फाइनली हामी जान लागेको ठाउँमा आइपुग्यौँ। जान लागेको ठाउँ चाहिँ माथि हो, मन्दिरको नाम चाहिँ मैले बिर्सेँ।
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
यहाँ चाहिँ हुन्छ गणेशजी। अब हामी चाहिँ यहाँबाट भर्याङबाट माथि लाग्छौँ। Let's go.
बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो, तौबा तौबा तौबा।
देख्यौ? Let's go. हिँड्ने बानी छोडेर हेर्नु, म 5 मिनट हिँडेपछि 10 मिनट रेस्ट गर्नुपर्ने स्थितिमा छु। थाकेँ म।
उता पार्क पनि रहेछ, जिमको सामानहरू रहेछ गाइस।
खेल्नलाई बुढाहरूलाई।
ए भएन वा फेरि दोस्रो टेकै लास्ट ल, अब सकेन छोडिदिन्छु।
झन्डै नाकले देखाएको थियो।
फाइनल्ली
अनि कताबाट आउनुभएको त?
म बाटैबाट आएको त,
ए अनि कुन चाहिँ जङ्गलको बाँदर नि पर्नुभयो?
म काठमाडौँ जङ्गलको।
ए
धन्यवाद। तर यो एउटा एक्सर्साइज हो, मैले चाहिँ अलिक मजाले गर्न जानिनँ, जे भए पनि मैले गरेँ। यस, तिमीलाई मनपर्ने त ऊ त्यहाँ रहेछ, म टिप्दिउँ लगाइ। जब हामी जाँदैछौँ भर्याङको बाटो हामी चढ्दैछौँ होइन, हाम्रो गन्तव्य आइसकेको छैन। मलाई यस्तो मसला र यस्तो किन डाकुने यस्तो देखिरहेको छ भन्नुहुन्छ होला, तर जाडो महिना आयो त्यही भएर मलाई यस्तो देखिरहेको छ। अनि हामी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। बाटो कहाँ जान्छ? के छ यसको पुच्छरमा?
कहाँ जानु भन्छ?
यो भर्याङको पुच्छरमा के छ भनेर हेर्दै हिँडेको।
मन्दिर
कस्तो मन्दिर?
आदिनाथ।
त्यो थाल ठोकेको मन्दिर यहीँ माथि हो।
हो।
ए हस्, धन्यवाद, त्यही खोज्दै हिँडेको।
जाने कि त।
ए हस्, फाइनली गाइस हामी राइट ट्र्याकमा रहेछौँ। अब यो भ्लगको नाम हात्या हात्या फुस्रो राख्नु पर्दैन। आइसो। यो हो मेरो प्राणभन्दा प्यारो हाम्रो हिमाल, हाम्रो हिमाल, हाम्रो हिमाल। ढुङ्गे मात्र छ, धारा छैन है फेरि। औ त्यस्तो यही हो गाइस, ढुङ्गे धारा देखाइन भन्नु होला, क्यामेरा यताउता पारी भन्नु होला। यहाँ छ ल।
भिडियोमा त म थाकेँ थाकेँ भनेको मात्रै आइरह होला है, लास्टै गाह्रो भयो। अहिले चाहिँ हामी जाँदैछौँ मासतिर मासतिर। यो मन्दिर चाहिँ तपाईँहरूले कृतिपुरवाला कुनै भ्लग स्लग हेर्नुहुन्छ भने तपाईँहरू पहिला पनि आएकै मन्दिर होला। त्यो थाल ठोकेर राखेको छ क्या यो मन्दिरमा चाहिँ। अनि त्यसको पनि विभिन्न हिस्ट्रीहरू छ। त्यो पृथ्वीनारायण शाहले नाक कान काटेको के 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 भन्ने छ। अब त्यो हिस्ट्रीको हामी पछि लाग्दैनौँ। रिसर्च गर्न मन छ भने अरू कसैको भ्लग हेर्नुहोस्। यतिकै हेर्न मन लाग्छ भने हेर्नु होइन, हाम्रो यतिकै रमाइलोलाई मात्रै हो। आउनुहोस्।
के हेरेको त्यसरी?
कुवा र यहाँ कुवा पानी पनि रहेछ कुवामा।
कसरी हेरेको यसरी? हेर त यसरी, अहिले कसरी हेरेको
ओ यस्तरी। अनि यहाँ हुनुहुन्छ अशोक विनायक, यहाँ हुनुहुन्छ पद्मपाणी लोकेश्वर यल, सृष्टिकान्त लोकेश्वर नाला।
अरे कहना क्या चाहते हो?
मलाई थाहा भएर भने नि त्यसले हेरेर भने तपाईँ आएको बेला आफै पढ्नु ल। ए यतापट्टि रक्त विनायक, ए चारतिर यहाँ गणेशको नाम रहेछ रक्त विनायक, यतापट्टि सूर्यनारायण, ए सूर्य विनायक।
त्यो चाहिँ देखाएन।
हामी यत्रो भर्याङ चढेर आयौँ। यहीँ पुग्दाखेरि गाडी आउने बाटो रहेछ। म पहिला आउनु चाहिँ आओ, तर मलाई आउनु थाहा थिएन क्या बाटो, त्यही भएर हामी तलबाट हिँड्दै आयौँ। यहाँ चाहिँ गाडी आउँछ नि त हामी तलबाट गाडीमै आउँथ्यौँ होला, छुट्टी नै ल्याउँथ्यौँ होला। मिठो थाक्यो। आउनुहोस् त्यही पनि तपाईँहरू हाइक हुन्छ।
अझै हेर्नु।
अब यहाँबाट ऊ त्यहाँ माथि पुगेपछि चाहिँ हामी चाहिँ एउटा डाँडाको टोप्पामा आयौँ। यसमा त क्लियर नदेखिया होला।
त्यहाँ पर त हर्रा छ, यता हेऱ्यो भने त्यहाँ स्वयम्भू छ, यता हेऱ्यो भने व्हाइट गुम्बा छ, त्योभन्दा यता गयो भने चाहिँ खै के के छ, त्योभन्दा यता हिमाल छ। हिमाल कस्तो देखेको।
तपाईँहरूलाई मैले चिनेको उहरू देखाउँछु चाहिँ ऊ त बिबिरो, यो तिहारमा भाइटिकामा मेन चाहिने काउली, अनि मखमलको फुल पनि रहेछ त्यहाँ। अनि यो यतापट्टिको यो लामो लामो यस्तो पात भएको यो मुला, त्यो मेवा पपैया, ऊ त्यहाँ मुला त कति रहेछ कति, रायोको साग पनि रहेछ। ए खेती त साह्रै मजाको रहेछ हौ है।
उयो करेला उयो जाडीमा भएको, उयो के भन्छ लहरा भएको,
कुन चाहिँ पात पात? ए अँ उयो सिधा अगाडिको मेवासँग टाँसेको। अरूभन्दा पनि मुला चाहिँ टन्नै रहेछ क्या। मुलाको पात कति मिठो हुन्छ खान।
यो तल तोरी, मेरो बुढी फोरी। अब हामी चाहिँ यो फाइनली यो गेट भएको ठाउँमा आइपुग्यौँ। अब चाहिँ हामी यो गेटबाट इन्ट्री गर्दैछौँ। ल हामी चाहिँ फाइनली आइपुग्यौँ। Let's come. ल
हाम्रो फोटो यहाँदेखि यो हामी
अँध्यारोले केही देखेन। ल यही हो थाल ठोकेको, हेर्नुहोस्। ल यो चाहिँ हेर्नुहोस् मन्दिर भयो, अब भित्तामा ठोकेर राखेको क्या।
ल एक राउन्ड खिचेर आउँछ अनि ढोक गरौँ भगवान्लाई छिटो।
हो
बोल्दै बोल्दै खिचेर आउँछ तिमी।
ल यो चाहिँ हो आदि लोकेश्वरको मन्दिर। आनन्दादि, यो चाहिँ हो आनन्दादि लोकेश्वर ज्ञानमाला भजन खला अरे। अनि यहाँ चाहिँ पुरै थाली थाली ठोक्या छ। अब यसको हिस्ट्री हो के हो, यो किन ठोक्या भन्ने थाहा पाउनु मन छ भने चाहिँ अर्काको भ्लग हेर्नु होइन। यसै रमाइलोको लागि हेर्नु छ भने चाहिँ हेर्नुहोस् हाम्रो भ्लग। झुकिनाले धेरै हिँड्नु पर्यो साथीहरू, गाह्रो भयो, गाह्रो साह्रो अप्ठ्यारो। ठिक छ, अब अँध्यारो अँध्यारो हुन थाल्यो।
मेरो घरको थाल कहाँ गयो भनेर म खोज्दै थिएँ, दुई चारवटा हराइरहेको थिएँ।
त्यही त यहाँ ल्याएर ठोक्दै रहेछ।
यो युद्धमा दुई चारवटा झर्केको थाल हराइरहेको थिएँ, यहाँ ल्याएर ठोक्दा रहेछ।
त्यही त अब यहाँ चाहिँ तपाईँको पृथ्वीनारायण शाहले नाक काटेको के के हो, थाल के के किन ठोकेको, यताउति सबै यो लामो छ यसको हिस्ट्री। मलाई पनि थाहा छैन, थाहा नभएको हिस्ट्री बोल्नु हुँदैन। त्यही जसलाई थाहा छ त्यसले बोलेको हेर्नुहोस् कृपया। अनि मन्दिर रमाइलो छ हेर्दाखेरि, आउन बस्न।
राम्रो छ धेरै।
माथिसम्मै गाडी आउनु ठाउँ रहेछ, फोक्कना तलबाट हिँडियो। अब पनि बाटो सोध्दै सोध्दै माथिसम्मै आउनु है।
ल
ल थालै थाल राखेको ठाउँबाट चाहिँ अब हामी यहाँबाट भित्र छिर्छौँ। यहाँभित्र पनि अर्को मन्दिर छ। यहाँ केटाहरूको लुकामारी खेलाइ छ।
यहाँनिर चाहिँ यसो खेल्ने गर्ने मात्र रहेछ।
यता चाहिँ मान्छेको घर जस्तो छ, त्यही भने मान्छेको घर पनि छ, ओस्रमहरू रहेछ यतापट्टि चाहिँ। उता अम्बा कति फलिरहेको रहेछ हौ।
है अर्काको बारी पनि हान्नु हात फोन
यहाँ छ माने उडिरहेछ प्लेन। ल त साथीहरू, अब चाहिँ अँध्यारो अन्धकार भयो होइन। यहाँ चाहिँ फेरि म त उज्यालो छेउता गरे पनि यहाँभित्र लाइट छ। यहाँ हामी फल्चामा बसिरहेको छौँ, बाहिर चाहिँ अँध्यारो अँध्यारो भइसक्यो। हाम्रो स्कुटी धेरै तल छ होइन, त्यही भएर छ।
हिँडेर जान कति छ हाम्रो तल।
अब त्यही भएर अब चाहिँ हामी हतार हतार गुटुङ लाग्छौँ।
Bye bye guys, like share and subscribe. यति राम्रो राम्रो भिडियो खिच्छौँ गाइज हामी, हजुरहरूलाई यस्तो राम्रो राम्रो इन्फर्मेसन दिन्छौँ कहाँबाट आउने के गर्ने भनेर। लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो गाइजहरू, के भएको?
त्यही त। ल त्यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद होइन। फेरि अरू पनि हेर्दै गर्नु, अरूमा पनि धन्यवाद। तपाईँले अर्को पनि भिडियो हेर्नुहुन्छ, तपाईँले अर्को पनि भिडियो हेर्नुहुन्छ, त्यही भएर हामीले अहिले नै अग्रिम धन्यवाद।
माया गर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस् हामीलाई।
ल ल साथीहरू, बाई By.
Thank you.
योभन्दा धेरै नबोलौँ है। ल like share and subscribe, bye bye. ए हामीले उता बाई भनेर आयो कि, त्यसपछि यहाँ बाहिर निस्किँदै थियौँ है, अँध्यारो भएपछि त यस्तो राम्रो भ्यू देखेँ, यस्तो राम्रो भ्यू देखेँ क्या, फेरि खिच्न मन लगाइदिएर भनेको।